छिमेकी आन्टीले छोडिदिएन मलाई।
कहाँ कुदेको हौ नसिब?
छिमेकी आन्टीले छोरी बिहा गरिदिनु लागेको छ, म काट्छु काट्छु, रोक्छु रोक्छु म।
के भयो नसिब, किन रोको?
छिमेकी आन्टीले छोडिदिएन मलाई।
ए रुनुपर्छ त।
मारिदिनु अर्कोलाई दियो। छिमेकी आन्टी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। छिमेकी आन्टीले छोरीको बिहा गर्न लागेछ, रोक्न कुदेको खुकुरी लिएर आउँछु म, खुकुरी।
नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुरको शुभ नाम भनिदिनु न।
मेरो नाम चाहिँ नसिब मुखिया भन्छ।
हजुर, तपाईँ त अत्यन्तै टिकटकमा भाइरल हुनुहुन्छ होइन?
अब यो भाइरल चाहिँ अलिअलि भएछु, मलाई पनि थाहा भएन कसरी भए है। अब अर्काको छोरी माग्दा पनि भाइरल भइँदो रहेछ भने त भाइरलै रहेछु, अब त्यही बुझ्यो।
तपाईँ यति साह्रो ह्यान्डसम हुनुहुन्छ होइन?
हजुर।
कतिको प्रपोज गर्छन् केटीहरूले टिकटक मार्फत?
टिकटक मार्फत प्रपोज भन्दा पनि भेट्ने प्रस्ताव चाहिँ आउँछ, तर कुन उद्देश्यले भेट्ने भन्ने कुरो चाहिँ थाहा छैन, किनभने मैले भेटेको छैन। अब भेट्नु गयो भने त फेरि बुढाहरूले मार्ला, त्यही भएर भेट्नु जाँदैन।
कस्तो कस्तो केटीहरूले तपाईँलाई चाहिँ अनुरोध गर्नुहुन्छ भेट्नको लागि? कन्या केटी अथवा अर्काको बुढी छिमेकीहरूले कस्तो के गर्छ?
होइन, कमेन्टमा चाहिँ अब तपाईँलाई भेट्न चाहन्छु, I love you भनेर कमेन्ट चाहिँ आएको हुन्छ। त्यसका बाद चाहिँ को रहेछ भनेर खोलेर हेर्दा चाहिँ दुईवटा भिडियो सिङ्गल, आमा तिनवटा भिडियो छन् पनि नानीको आमासँग तँ मेरो दुनियाँ भनेर हुन्छ। त्यही भएर म चाहिँ भेट्नु नै जान्न।
तपाईँको फर्स्ट टिकटकमा भाइरल भएको भिडियो सम्झिँदाखेरि कुन भिडियो हो तपाईँको ठ्याक्कै?
मेरो फर्स्ट टिकटकमा भाइरल भएको भिडियो भन्दा चाहिँ म नेपाल बुधबारेमा एउटा ठाउँमा कार्यरत थिएँ।
हजुर,
त्यति बेला एकजना भाइ थियो, ऊ भाइले मलाई एउटा डिएसपीको फुल फर्म चाहिँ त्यो दैनिक सस्नी पीडित भनेर भन्ने एउटा उसले मलाई बताएको थियो। त्यो गर्दाखेरि चाहिँ मेरो भिडियो फर्स्ट भाइरल भएको हो। तर मलाई चिनिनु थालेको चाहिँ मलाई चाहिँ त्यो हाउ छिमेकी आन्टी छोरी लुकाए भन्ने भिडियो चाहिँ चिनेको जस्तो चाहिँ मलाई लाग्छ।
एकपल्ट त्यो हाम्रो अडियन्सहरूलाई पनि यसो इन्टरटेनमेन्ट गराइदिनु न, भनिदिनुहोस् त यहाँनिर ठ्याक्कै।
हाउ छिमेकी आन्टी छोरी लुकाए उडाइदिन्छु अन्त, यो प्रकारले चाहिँ भनेको थिएँ मैले त्यो बेला।
अत्यन्तै रमाइलो, तपाईँ त धेरै हँसाउनु हुँदो रहेछ। केटीहरू कतिको लर्को लागेको छ अहिले तपाईँको पछाडि पछाडि?
केटीहरू त खै वास्तविकतामा भन्दाखेरि कमेन्टमा चाहिँ यत्तिकै छन् है, तर जिन्दगीमा चाहिँ एउटा पनि छैनन् क्या।
भेटघाट भएको छैन?
भेटघाट चाहिँ भएको छैन। त्यो चाहिँ खोज्दैछु म पनि, मङ्सिर पनि अब गाई जान लागिसक्यो, अब खोज्नु चाहिँ खोज्दैछु म पनि।
जुनकिरी
हजुर बाबा,
कहाँ हिँडेको?
दार्जिलिङ।
एकचोटि नाचिदेऊ न।
हुन्छ बाबा। सर
धेरै दर्शकहरूले चाहिँ तपाईँको बारेमा चाहिँ कमिटमेन्ट गर्नुभएको थियो, नसिब मुखियाले चाहिँ धेरै कमाउनु भएको छ, अरबौँ कमाउनु भएको छ भनेर चाहिँ तपाईँको हामी स्ट्रिम अपरेसन गर्न चाहिँ यो दार्जिलिङमा आएका छौँ। कति कमाइसक्नुभयो टिकटकबाट?
यो मान्छेले भन्छ नि टिकटकबाट कमाएको छ अरब, मैले पनि कमाएको छु।
कति कमाउनु भयो?
तर मैले चाहिँ सर कति भन्दा पनि मैले चाहिँ के कमाएको छु भन्दाखेरि चाहिँ मैले चाहिँ मलाई माया गर्ने साथीहरू कमाएको छु कि, मलाई चिन्ने दर्शकवृन्दहरू कमाएको छु, त्यसमा म धेरै खुसी छु सर।
धेरैले माया गर्नुहुन्छ,
त्यही कमाएको, मैले कमाएको भनेको चाहिँ हजुर त्यही कमाएको सर,
त्यही कमाउनु भयो। तपाईँको यो टिकटकबाट बनाएको घरहरू केही पनि होइन?
केही होइन।
यो चिया बगान तपाईँकै हो?
खै लिन त खोजेको, बेच्न मान्दैनन् मुला।
के छ तपाईँलाई यो टिकटकमा रहेर चाहिँ धेरै अहिले चाहिँ होइन युवा युवतीहरू आउँछन्, टिकटकमा चाहिँ भाइरल हुन्छन्, कसैले चाहिँ अब अलिकति राम्रो खालको सन्देशमूलक भिडियोहरू पनि बनाउँछन्, कसैले चाहिँ अलिकति हँसाउने खालको होइन तपाईँ जस्तै इन्टरटेनमेन्टको लागि आउँछ। यसलाई चाहिँ कस्तो प्लेटफर्मको रूपमा लिनुभएको छ टिकटकलाई?
सर यो अब अरूको त व्यक्तिगत जिन्दगीमा म जान भएन है, तर मेरो व्यक्तिगत जिन्दगीमा चाहिँ के भन्दाखेरि चाहिँ मैले पनि इभन यो फिल्म क्षेत्र, यो गायन क्षेत्रमा धेरै कोसिस गरेर फेल खाएको मान्छे है। अनि म पहिला भन्थेँ त तैँले केटाहरूसँग हुन्छ नि ग्रुपमा, म त पिक्चरमा खेल्छु भन्दाखेरि त्यो त हिरो बन्दैन, म त हिरो खेल्दिनँ, म त कमेडियन खेल्ने भन्ने मान्छे मै हुँ।
अच्छा,
तर कोसिस गर्दा गर्दा पनि फेल खाएको मान्छे मै हुँ। तर जब यो टिकटक आयो नि सर, यसमा आफ्नो प्रतिभा देखाउने मैले पनि एउटा मौका पाएँ। त्यो मौका मार्फत चाहिँ मैले पनि हुन त त्यत्रो ठुल्ठुलो सिरियलमा त होइन, तर केही सिरियल केही धारावाहिकहरूमा खेल्न पाएँ। अनि म चाहिँ यो यो चाहिँ मलाई चाहिँ के लाग्छ, आफ्नोमा लुकेको कलालाई चाहिँ देखाउँदाखेरि चाहिँ प्रदर्शन गर्दाखेरि जुन व्यक्तिले तपाईँको प्रदर्शन चिन्छ, कलालाई चिन्छ, उसले निम्ताउँछ अनि तपाईँले चाहिँ सही ठाउँमा पुग्नुहुन्छ जस्तो चाहिँ यो टिकटक मार्फत चाहिँ मलाई त्यो लाग्छ।
एकदम राम्रो कुरा गर्नुभयो। के छ घरमा को को हुनुहुन्छ, बुबा आमाहरू को को हुनुहुन्छ?
मेरो बुवा हुनुहुन्छ है, मेरो मम्मी पनि हुनुहुन्छ, भाइ बहिनी मेरो एउटा हिटलर बहिनी छिन् तर बिहा भएको छिन् है, ढुक्कै छ, बिहा भएको छिन्।
भाइ बहिनीहरू? अच्छा अच्छा।
अनि एउटा कुरो मैले सायद यो मेरो टिकटकमा कसैलाई थाहा छैन होला, मैले भन्दै मेरो छोरा पनि छ एउटा, तर श्रीमतीसँग धेरै लामो समय भयो हामी अलग छौँ।
तपाईँको डिभोर्स भयो,
डिभोर्सै पूर्ण रूपमा चाहिँ नभनौँ सर है, तर almost it will be 7 years to go, 7 वर्ष भयो हामी अलग छौँ अहिले चाहिँ।
मन रुन्छ होला त्यति बेला तपाईँको?
अरे किन रुँदैन सर, भनिन्छ नि एउटा जोकरले, एउटा सर एउटा क्लिनिकमा जोकर जान्छ नि जब, त्यो दुःखी भएर जाँदाखेरि डक्टरले भन्छ अरे त्यो सर्कसमा जा, त्यो जोकरले हँसाउँछ भन्छ अरे, तर वास्तविकतामा त्यो जोकर नै त्यो बिरामी हुन्छ। भन्नुको तात्पर्य हँसाउने मान्छेको पछाडि पीडा धेरै हुन्छ नि क्या सर, के छ जिन्दगी चाहिँ।
तपाईँको श्रीमतीसँग डिस्कनेक्टेड भएको पनि धेरै समय भएछ है, कहिले कहिले याद आउँछ त्यो क्षणहरू?
हजुर 7 वर्ष समथिङ। सर अब हेर्नुहोस् है, यो कतिवटा कारणले गर्दा हामी छुट्यौँ है, अब कतिवटा क्षणमा त याद आउँछ नि, तर ऊ टाढै भए पनि म चाहिँ उसलाई धन्यवाद चाहिँ भन्छु। किन भन्दाखेरि मैले सानो एजमा बिहा गरेको है, सानो एजमा बिहा गरेको, अनि उसँग बिहा गरेपछि अथवा कोहीसँग बिहा गरेको भए पनि तर एउटा बिहा गरिसकेपछि यस मैले कमाउनु पर्ने रहेछ, मैले चाहिँ केही गर्नुपर्ने रहेछ भन्ने सोचाइ चाहिँ मलाई चाहिँ त्यो आफ्टर म्यारिज आयो क्या। सो त्यसको लागि धन्यवाद। म पनि लाउरेको छोरा, ए बाइकमा घुम्ने है, गाडी भन्ने गाडी किनिदिने, अब बाउले लाउरेको छोरा एक्लो छोरा जे पाए त्यही गर्ने, तर होइन मैले पनि कमाउनुपर्छ, मैले पनि केही गर्नुपर्छ भन्ने सोचाइ चाहिँ मेरो त्यो पछि आयो क्या। सो त्यसको लागि चाहिँ म उसलाई धन्यवाद भन्छु।
दुःखको कुरा पनि तपाईँले हामीलाई सेलिब्रेसन गराउनु भयो है, गर्नुभयो। अत्यन्तै यो तपाईँको दुःखको कुराले हाम्रो दर्शकहरूको आँखा पनि के के कुरा रसाएको छ पक्कै। अलि भावुक पनि बनाउनु भयो, तपाईँ अलिकति हँसाउनुहुन्थ्यो, विशेषमा हामीलाई भावुक पनि बनाइदिनु भयो हाम्रो अडियन्सहरूलाई है। तपाईँले हँसिराख्नु भएको छ, यो हँसिराख्नुको मुख्य पाटो के छ तपाईँको चाहिँ होइन दुखेको मनलाई बुझाउनलाई, अथवा कसरी यो टिकटकमा हँसाइराख्नु भएको छ नि, यत्रो समय हँसाइराख्नु भएको छ, फ्यामिलीसँग डिस्कनेक्टेड पनि हुनुहुँदो रहेछ, किन हँसाउँदै हुनुहुन्छ दर्शकलाई?
अब सर यो हँसाउनुको कारण के भन्दाखेरि चाहिँ मलाई परेको पीडा है, मलाई परेको पीडा चाहिँ तपाईँले अरूलाई मलाई परेको पीडा मैले त्यसलाई हाँस्य एउटा व्यङ्ग्यको रूपमा लिँदाखेरि मान्छे खुसी हुन्छन् भने म त्यो खुसी बनाउन खोजेको के। किनभने तपाईँलाई मैले भने नि मेरो भिडियो तपाईँले पनि हेर्नुभयो होला, हुन त म त्यस्तो भाइरल मान्छे पनि होइन है, थोरै अलिकति मान्छेले मन पराइदिनु भएको छ, धन्यवाद। त्यो भिडियो छ नि एउटा जुन चाहिँ हौ छिमेकी आन्टी छोरी लुकायो भन्ने, त्यो भिडियो मसँगै बिलोङ गर्छ क्या। किन भन्दाखेरि यसमा मैले चाहिँ के बुझेँ भन्दाखेरि छोरी लुकाऊ छिमेकीले, छोरी लुकाऊ नत्र उडाइदिन्छु भनेको छ नि। किनभने मेरो श्रीमती पहिला जुन श्रीमती थियो ऊ पनि मेरै छिमेकी हो क्या, अनि फेरि लुकाउँछ कि फेरि लुकाऊ फेरि उठाइदिन्छु भनेर त्यो बुझ्यो क्या सर। त्यो आफ्नै पीडालाई चाहिँ एउटा व्यङ्ग्यात्मक रूपमा ल्याउँदाखेरि चाहिँ त्यो कमेडी बनेको क्या सर, त्यो मात्रै हो।
मन थाम्न गाह्रो हुन्छ होला कहिले कहिले त तपाईँलाई पनि।
गाह्रो त भइहाल्छ नि सर, जिन्दगी हो होइन, उतार चढाव हो, जिन्दगी चल्दैछ, अब चलिरहेछ सर यसरी नै।
ठिक छ, यहाँको उत्तरोत्तर प्रगतिको कामना हामी गर्न चाहन्छौँ है। तपाईँको डिस्कनेक्टेड भएको फ्यामिलीलाई पुनः कनेक्टेड भएर तपाईँहरू सँगै रहँदा झन् राम्रो हुन्थ्यो। एउटा टिकटकको माध्यमबाट तपाईँले चित्त बुझाइराख्नु भएको रहेछ होइन। बाबु कति वर्षको हुनुभयो तपाईँको?
मेरो बाबु 8 वर्ष
अहिले यतै हुनुहुन्छ, दार्जिलिङमै हुनुहुन्छ?
अहिले चाहिँ दार्जिलिङमा, यहाँ दार्जिलिङमा छन्।
हजुर
म मात्रै नेपाल बस्छु मेरो कार्यको कामको कारणले गर्दाखेरि।
हजुर,
मेरो घरमा मैले बाबा मम्मी अनि मेरो छोरा दार्जिलिङमा बस्छन्। बाबा पहिला जागिर हुनुहुन्थ्यो, अहिले रिटायर हुनुभएको छ। तिनजना मजाले मस्त छन्।
ठिक छ है। अनि तपाईँको श्रीमतीसँग कसरी विवाह भएको थियो? डिस्कनेक्टेड भएको धेरै साल भएछ, लभ म्यारिज, भागी म्यारिज अथवा मागी म्यारिज के भयो?
यो त्यो बेलामा सर यो हुन त म पनि त्यति बुढो होइन फेरि त्यो बेलाले भन्दाखेरि सर है, तर त्यो बेलामा अब जोसमा गाउँको साथीले बिहा गरे, दुईजना साथीले, मसँगै होइन साथीले, अनि ए मैले पनि बिहा गरेँ।
हजुर हजुर,
त्यसलाई लभ म्यारिज भन्नु कि खै अरेन्ज म्यारिज भन्नु, बोलेको त त्यस्तै 2-3 महिना बोलेकोमा बिहा भयो त्यसरी सर।
अन्जानमै विवाह भयो।
अन्जानमा भएको सर, अन्जानमा हुँदैन सर, हुँदैन, छैन छैन छैन, के छैन छैन सर।
अहिले तपाईँहरूको कुराकानी हुँदैन, कुनै पनि सोसियल मिडियामा कुराकानी हुँदैन। ठिक छ है। लगभग अब तपाईँले पनि आफ्नो जीवन जिइराख्नु भएको छ, आफ्नो तरिकाले जिउनु होला है। र टिकटकको माध्यमबाट आफ्नो दुखेको मनहरूलाई तपाईँले खुसी पारिराख्नु भएको छ, अझ धेरै खुसी हुनु होला होइन। कहिले कहिले धेरै याद आउँछ नि, अब धेरै श्रीमान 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 श्रीमती पीडित चाहिँ बिरु लिम्बूले उठाइरहेको हुन्छ। त्यति बेला उहाँहरूको त्यो क्षण सम्झिँदाखेरि धेरै श्रीमान पीडित, धेरै श्रीमती पीडित हाम्रा चाहिँ दर्शक, हाम्रो गेस्टहरू रुने गर्छन् अनलाइन टेलिभिजनबाट है, मनका कुराहरू दुःख पोख्ने गर्छन्। तपाईँलाई कहिले कहिले श्रीमतीको अथवा आफूले विवाह गरेको श्रीमतीको याद आउँदाखेरि कतिपटक रुनुभएको छ अहिलेसम्म?
अब सर वास्तविकता भन्दाखेरि पहिला त फर्स्ट फर्स्टमा त याद आइन्छ नि होइन सर, फर्स्ट फर्स्टमा याद आइन्छ, तर कतिवटा यस्तो क्षणहरू छन् जुन क्षणमा चाहिँ उसको आवश्यकता थियो, मलाई मात्रै नभएर मेरो घरमा पनि आवश्यकता थियो, इभन अब थियो नभनौँ त्यो अहिले थियो, तर त्यति बेला पनि उसको उपस्थिति नहुँदाखेरि चाहिँ त्यति बेला मन खिन्न भयो।
हजुर।
त्यहाँदेखि चाहिँ मैले पनि कोसिस चाहिँ नगरेको छ।
अहिले बिर्सिनु भयो।
बेसी यो तपाईँको त्यो मैले भने नि तपाईँलाई जुन क्षण उसको आवश्यकता थियो नि मेरो घरमा है, किनभने मेरो बहिनी पनि बिहा भएको मैले भनिसकेँ, छोरी मान्छे कोही छैन, म त परदेशमा है, परदेशमा नभएको मान्छेलाई घरमा कोही आमा बाउसँग सहारा नहुँदाखेरि पीडा सबैलाई थाहा छ कस्तो हुन्छ।
अच्छा अच्छा।
त्यति बेला चाहिँदाखेरि थिएन क्या, त्यो पनि समय लगभग 4-5 वर्ष भइसक्यो त्यो समय गएको पनि। भन्नुको तात्पर्य तपाईँ आफै बुझ्नुहोस् न त्यो कति भइसकेछ, अब कसरी व्यक्त गरौँ त्यो अलिक गाह्रै पऱ्यो क्या।
कसरी चित्त बुझाउँदै हुनुहुन्छ श्रीमती बिना अहिले समय कसरी बिताउनुहुन्छ तपाईँ?
श्रीमती बिना त्यही हो सर, अब मन खिन्न भएपछि टिकटक खोल्ने हो है, एकछिन लाइभ बस्ने, भिडियो बनाउने, भिडियो हेर्ने, त्यसरी बित्दैछ जिन्दगी, बित्दैछ, त्यही मात्र सम्झाउने सर त्यसरी।
अच्छा अच्छा। त्यसरी दिनहरू बिताउँदै हुनुहुन्छ, दुखेको मनलाई, रुएको मनहरूलाई त्यसरी तपाईँ सम्झाउनुहुन्छ। ठिक छ, तपाईँको अगाडि बढोस् है, शुभ दिनहरू होस्, धेरै राम्रो राम्रो होस्, तपाईँले चालेका पाइलाहरू अगाडि बढ्दै जाओस्। शुभेच्छाको चाहिँ हामी धेरैभन्दा धेरै यहाँलाई शुभकामना दिन चाहन्छौँ। धेरै दर्शकहरूले मन पराउनु भएको छ छिमेकी आन्टी भन्ने टिकटक भाइरल पनि हुनुहुन्छ तपाईँ होइन? दर्शकहरूले तपाईँको अघिल्लो भिडियो सामग्री हेरेर, टिकटकमा हेरेर धेरै तपाईँका अडियन्स फ्रेन्ड फलोवरले पनि माया गर्नुभएको छ। के केले त भर्खरै गफारी केटो आएछ भने छिमेकी आन्टी भन्दै आएछ भनेर यहाँ हेरिराख्नु भएको छ अन्तर्वार्ता, उहाँ पनि आउनुभएको छ, दार्जिलिङ पुग्नु भएको छ बिरुजीहरू भनेर भनिराख्नु भएको छ। तपाईँको प्यारा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, फ्यान फलोवरलाई?
अब हेर्नुहोस् है त, विशेष त सर्वप्रथम के भन्न चाहन्छु भने मैले खोलिदिइहालेँ म दार्जिलिङको हुँ भनेर है, तपाईँलाई पनि थाहा भइहाल्यो।
अच्छा अच्छा।
दार्जिलिङको भएर भनेर पनि मलाई नटराउनु होला, टाढो नबनाउनु होला। ठिक छ म भारतमा जन्मेँ नि होइन, तर यो मन त नेपाली हो नि। जब नेपाललाई दुख्छ नि मलाई पनि दुख्छ क्या। अनि अर्को चाहिँ के भन्न चाहन्छु भने म नेपाली, मैले भने नि सर म गीत गाउने मान्छे, म गीत गाउने वास्तविकता म सिङ्गर बनिने मान्छे हो नि होइन। म इन्डियामा बसेको मान्छे, तर मैले हिन्दी गीत गाउनै आउँदैन है, हिन्दी गीत गाउनै आउँदैन। भन्नुको तात्पर्य म नेपाललाई यति माया गर्छु, नेपालको इन्डस्ट्रीलाई, नेपालको मान्छेलाई, नेपालको सम्पूर्ण सम्पूर्ण चिजलाई यति माया गर्छु कि म व्यक्त नै गर्न सक्दिनँ क्या। किनभने मलाई नेपालले जति दिएछ नि त्यति सायद अरू कसैले दिएको छैन क्या। किनभने जब म मेरो जिन्दगीको त्यो क्षणदेखि गुज्रिँदै थिएँ नि, तब मलाई सारा नेपालले दिएको हो सर क्या। नेपालमा आएर चाहिँ म फेरि उठेको हो भने चाहिँ एउटा बिरुवालाई सुक्खा माटोमा रोपेको थियो, त्यसलाई उठाएर फेरि नेपालको त्यो सुन्दर भूमिमा रोप्दाखेरि चाहिँ यति फफ्रेको हो क्या सर, सफ्रेको हो। अनि त्यही लागि चाहिँ तपाईँहरूलाई पनि धन्यवाद, यसरी नै माया गरिरहनुहोस् है। यो माया मलाई सदैव सदैव आवश्यकता छ क्या।
तपाईँको छिमेकी आन्टी भन्ने एउटा चाहिँ गफाडी तपाईँले एउटा चाहिँ होइन टिकटकमा आफ्नो भिडियो चाहिँ रेकर्ड गरेर चाहिँ पब्लिक गर्नुभयो। ए कति बेला यो चाहिँ आयो ठ्याक्कै अघि भन्दै हुन्थ्यो, एकताल रिफ्रेस गरिदिनु न दर्शकहरूलाई, कति बेला भन्न पुग्नुभयो अरे अघि भन्दै हुन्थ्यो।
अब यो सर भने मैले यो अब सबैको त्यो त्यति बेला चाहिँ सर एउटा टिकटक भाइरल भएको थियो हाम्रो साथीको, के भने रे यो भात डढे गाउँले भन्ने समथिङ है, हाम्रो राईको छोराको मेरो साथी उहाँ पनि टिकटक त्यसै गरेर त्यसरी कराएको केही बनाऊ भन्दाखेरि चाहिँ त्यो सोच्यो। अनि त्यो सोचेपछि चाहिँ फेरि माइन्डमा साँच्चै नै त्यो त त्यतासँग मिल्यो, मेरो पनि त्यस्तै भएको, यसलाई म कमेडी बनाइदिन्छु भन्दाखेरि चाहिँ हौ छिमेकी आन्टी छोरी लुकाऊ है उडाइदिन्छु। मैले खासमा पहिला चाहिँ फेरि उडाइदिन्छु नि भनेर बनाएको थिएँ कि, तर फेरि हाल्दाखेरि अर्कै बुझिन्छ कि भनेर चाहिँ उडाइदिन्छु मात्रै हालेर चाहिँ त्यसरी हौ छिमेकी आन्टी छोरी लुकाऊ है उडाइदिन्छु अन्त यो प्रकारले बनाएको थिएँ सर मैले क्या त्यो।
धेरै तपाईँ चाहिँ हँसाउनुहुन्छ है, धेरै राम्रो टिकटकमा तपाईँ भाइरल पनि हुनुहुन्छ, एकदम खुसी लागेको छ। तपाईँको यो जिन्दगीको क्षणहरू त धेरै खुसी साथ बित्दै होला अहिले होइन, अगाडिको त्यो आफ्नो दुःखको क्षणहरू पनि हामीलाई चाहिँ बताउनु भयो। तपाईँ पहिला दार्जिलिङमा जन्मेर त्यतै हुर्किनु भयो है? त्यतै?
हजुर सर, म जन्मेनु चाहिँ दार्जिलिङमै जन्मेको, सानो गाउँमा है।
हजुर।
अनि लाउरेको छोरा हुनाको कारणले नै होला सायद धेरै जग्गामा मेरो अध्ययन चाहिँ धेरै जग्गामा भयो, पढाइ चाहिँ धेरै जग्गामा भयो।
अच्छा अच्छा अच्छा। लाउरेको छोरा हुँदाखेरि कतिको सुख अथवा दुःख अथवा कस्तो एउटा हुन्छ नि फ्रिडम, अथवा कस्तो हुन्छ एउटा फ्यामिलीबाट के
यो सर अहिले गएर सोच्दा चाहिँ मलाई कस्तो लाग्छ भने एउटा हाम्रो माइन्डमा आ तेरो बाउ त लाउरे भनेर जुन सोसाइटीले समाजले हालिदिन्छ नि सर, त्यो चाहिँ एकदम गलत रहेछ क्या। किनभने म पनि हुन त अब म दारू सिगरेट खाएर मान्छे हिँड्ने त होइन, तर म पनि त बाइक चाहियो भने बाइक गाडीमा हिँड्ने, कहाँ जाने केटाहरू पैसा चाहियो त्यसरी हिँड्ने खालको मान्छे थिएँ क्या म पनि। अहिले चाहिँ मलाई रियलाइज हुन्छ क्या यो त्यो पैसा मैले अहिले राखेको भए है कत्रो घर बनाउँथेँ होला म।
हजुर।
अनि त्यो यो तर त्यो लाउरेको छोरा भन्ने जुन सोच छ त्यो त एउटा समाजले नै हालिदिन्छ क्या, त्यो चाहिँ गलत हो, त्यो चाहिँ नहाल्नुपर्ने जस्तो लाग्यो मलाई सर। त्यो चाहिँ एकदम एकदम बाबाले अहिलेसम्म मलाई कुट्नु पनि भएको छैन, बरु मम्मीले चाहिँ चिम्टाले पनि हान्नु भएको छ है, तर बाबाले मलाई कुट्नु भएको छैन अहिलेसम्म।
पछि बाबाले धेरै तपाईँलाई प्यार गर्नुभयो, माया गर्नुभयो। घरमा आएका छौँ, तपाईँहरूको यो दार्जिलिङमा हामी आइरहेछौँ। दर्शक यति बेला हामी दार्जिलिङमा छौँ कि टिकटक भाइरल छिमेकी आन्टी भन्ने एकजना चाहिँ हाम्रो टिकटकका सेलिब्रेटी सरसँग हामी कुराकानी गरिरहेका छौँ। नसिब मुखिया सरसँग धेरै इन्जोय गरिराख्नु भएको छ यहाँहरूले। हामी थोरै उहाँसँग जोडिन्छौँ र कार्यक्रमको हामी अन्त्य गर्न चाहन्छौँ। हामी तपाईँसँग थप कुराकानी गर्न चाहन्छौँ। जस्तो यो दार्जिलिङमा चाहिँ धेरै तपाईँको अडियन्सहरू छिमेकीहरूले पनि हेर्दै हुनुहुन्छ होइन, तपाईँ हामी गरेको कुराकानी उहाँहरूलाई के भन्न चाहनुहुन्छ दार्जिलिङवासीहरूलाई?
अब दार्जिलिङवासीलाई चाहिँ के भन्ने भन्दाखेरि चाहिँ विशेष गरी त मलाई दार्जिलिङमा पनि चिनिँदो रहेछ, सिक्किममा पनि चिनिँदो रहेछ भन्ने चाहिँ मैले हुन त किनकि दार्जिलिङमा टिकटक चल्दैन है, इन्डियामा टिकटक चल्दैन है। अनि चिनिँदो रहेछ भन्ने चाहिँ कसरी थाहा भयो भन्दाखेरि चाहिँ मेरो एकजना दादा हुनुहुन्छ, मेरो जेठा बाबाको छोरा, उहाँले मलाई एउटा भिडियो पठाउनु भयो क्या, यो त मेरै भिडियो। अनि के भयो दादा किन पठाएको, त मेरै भिडियो त भनेको त तेरो भिडियो सिक्किममा भाइरल छ भन्छ। अनि भन्नुको मैले चाहिँ सोच्थेँ पहिला टिकटक त अब नेपालमा मलाई नेपालमा चिन्छ होला, चिनिहाल्यो भने पनि है, तर त्यो फेसबुक मार्फत भयो, इन्स्टाग्राम मार्फत भयो पनि मलाई दार्जिलिङको मान्छेले पेज मार्फत ग्रुप मार्फत भयो दार्जिलिङको मान्छेले पनि माया गरिदिनु भएको छ है। त्यसको लागि धेरै धेरै धन्यवाद, आफ्नो छोरा सम्झेर है माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यसरी नै माया सधैँ पाइरहँ भन्ने त्यही चाहन्छु सर म। अब
बिरु लिम्बू यसरी नेपालबाट दार्जिलिङमा चाहिँ नसिब मुखियालाई चाहिँ स्ट्रिम अपरेसन गर्न छापा मार्न आउँछ जस्तो लागेको थियो?
लागेको थिएन सर, लागेको थिएन, किनभने म स्वयं दार्जिलिङको, अब हुन त म अब फेरि मान्छेले फुर्के भन्ला है, यसलाई अन्यथा नलिनु होला, तर अलिकति चलेपछि त अब त कोही न कोही आउँछ होला भन्ने खालको त फिल चाहिँ हुन्छ नि। तर आफ्नै दार्जिलिङको पनि नआउँदाखेरि तपाईँ अब अर्कै देश आफ्नै भए तापनि अर्को देश है नेपालबाट आइदिनु भयो, यो त मैले एक मनले पनि सोचेको थिइनँ सर। त्यसको लागि धेरै धेरै धन्यवाद आइदिनु भयो, यसको लागि त म धेरै खुसी छु सर।
आज दार्जिलिङमा आएर तपाईँको यो सानो घरदेखि मन्त्रीको चिया कमानमा चियाबारीमा मैले तपाईँलाई छापा मारिरहेको छु। तपाईँको घर केही समय पश्चात, केही महिना पश्चात अडियन्सहरूको अनुरोधमा त्यो घर पनि म ल्याउँछु नसिब सरसँग है।
Definitely sir.
Okay, तपाईँको बाबा तपाईँसँग गरेको कुराकानी हामी त्यो पनि ल्याउनेछौँ। र यसरी छापा मार्न आउँदाखेरि कता कता डर लाग्दो रहेछ।
अब सर अनि डर लाग्छ नि मान्छेले लिएर आउँदाखेरि, तपाईँलाई खोज्दैछ भन्दाखेरि, पत्रकार भन्दाखेरि, युट्युबर भन्दाखेरि त डर लाग्छ नि, ला मैले के गरेर आयो, म त छुटिआएको भन्ने खालको फिल हुँदो रहेछ। तर माइन्ड चाहिँ पुरै फ्ल्यासमा मैले के चाहिँ गरेको थिएँ भनेर चाहिँ पुरै सोच जाँदो रहेछ क्या सर त्यो चाहिँ सर।
अत्यन्तै राम्रो खुसी लागेको छ है, म नेपालबाट आएको छु।
धन्यवाद सर तपाईँलाई पनि। तपाईँहरूले यसरी नै लुकेको कलालाई जसरी देखाउनु हुँदैछ, कला त म फेरि ठुलो कलाकार त होइन, तर पनि एउटा सानो मलाई यसरी प्लेटफर्म दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है।
हजुर,
अनि यति टाढाबाट तपाईँ नेपालबाट दार्जिलिङसम्म मलाई खोज्दै है आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर। अनि यो समय यो हाम्रो क्यामराम्यानजीहरू हुनुहुन्छ, तपाईँ हुनुहुन्छ है, अनि यो हेर्ने अडियन्स यो समय जुन तपाईँले दिनुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद sir.
thank you Nasib sir.
ल।